मेन कुरा त तपाईँको त वित्तीय स्वार्थ र सम्बन्ध व्यक्ति र उल्लेख्य स्वामित्व तिनटाको परिभाषा जुन गरियो त्यसलाई अझै विस्तृत गर्दाखेरि सम्बन्ध व्यक्ति सम्बन्धी त 19वटा बुँदा नै राखिएको छ, जसले गर्दा त्यो 19वटा बुँदामा जसले गर्दा नेपालमा त सीमित न छन् लगानीकर्ताहरू। हिजोको दिनमा निजी क्षेत्र लगानी गर्न लगाइयो, केही सीमित लगानीकर्ता ब्याङ्कमा लगानी गरे, उनीहरूको उद्योग पनि छ, उद्योग व्यवसाय। त्यसले गर्दाखेरि ती लगानीकर्ताहरूको दृष्टिकोणले हेर्दा र नेपालको सीमित स्रोत भएको स्थितिले हेर्दा ती व्यक्तिहरूलाई ब्याङ्क वित्तीय संस्थामा लगानी गर्न नपाउने स्थिति र उनीहरूले उद्योग व्यवसायमा चाहिँ नि ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिन नपाउने स्थितिको यो कानुन हुन्छ भन्ने चाहिँ नि क्वेसनहरू उठेको हुनाले अरू त ठिकै छन्। संसारमा ब्याङ्क पनि त एउटा व्यवसाय हो। ब्याङ्क घाटामा चल्ने बित्तिकै सरकारले रेस्क्यु गर्नुपर्छ। ब्याङ्क त मध्यस्थकर्ताको रूपमा निक्षेपलाई लिएर लगानी गर्ने हो, ल त्यो उद्योगै हो, उद्योगको रूपमा लिइन्छ संसारभरि।
सेवा उद्योगै हो नि, सेवा उद्योग।
अब एउटा उद्योगलाई अर्को उद्योगसँग तपाईँले कसरी आउट गर्न सकिन्छ? किन इतिहासलाई हेर्दा पनि के देखिन्छ भन्दा ब्याङ्क तथा व्यवसायीहरूको अत्यन्त राम्रो सम्बन्ध भएको देखिन्छ। उदाहरणको लागि पश्चिमी देशहरू र जापान, जर्मनी, फ्रान्समा त दोहोरो सेयर लिने चलन, उद्योगको सेयर पनि ब्याङ्कले लिने, ब्याङ्कले पनि उद्योगमा लगानी गर्ने। जसले जर्मनीको चाहिँ नि औद्योगिकरणको चाहिँ नि मेन श्रेय नै ब्याङ्क वित्तीय संस्थालाई नै जान्छ, ब्याङ्क वित्तीय संस्था र उद्योगीहरूको उसमा। योभन्दा अगाडि चाहिँ नि मर्सिडिजको चाहिँ नि मेन जो डोमलर भन्ने जुन कम्पनी, उसको मेन सेयर नै ड्युज ब्याङ्कमा जर्मनीकोमा थियो, त्यसरी हेर्ने हो भने। त्यस्तै जापानको चाहिँ नि ब्याङ्क अफ टोकियो, मित्सुबिसी हामीले भन्छौँ 600वटा कम्पनी, मित्सुबिसी गाडीको भयो, रियल इस्टेट भयो, हाउसिङ भयो, कन्स्ट्रक्सन, 600वटा कम्पनीमा ब्याङ्क अफ टोकियोको पुरै लगानी, दोहोरो सेयर। मेरो भनाइ मतलब के हो भनेर भन्दाखेरि किन ब्याङ्कले नै के गर्दो रहेछ भन्दा राम्रोसँग नियमन गरेर सुशासनको प्रत्याभूति चाहिँ नि व्यवस्थालाई, किन त्यो पैसा नडुबोस् भनेर ब्याङ्क सचेत हुन्छ भनेर रघु परेपछि ब्याङ्क सचेत हुन्छ, सामान्य साधारण सेयर होल्डरभन्दा ब्याङ्क बढी सचेत हुन्छ भनेर 1992मा रघु राजनको एउटा रिपोर्ट नै छ, रिसर्चको रिपोर्ट चाहिँ नि होइन इक्विटी सम्बन्धी, त्यो सम्बन्धी ब्याङ्किङ फाइनेन्सियल सेक्टरमा इक्विटी सम्बन्धी त्यो रिपोर्टमा चाहिँ नि साधारण लगानीकर्ता ब्याङ्क वित्तीय संस्था चाहिँ बढी सुशासन र नियमन गर्न सफल भएको देखाइन्छ होइन।
आफ्नो आफ्नो पैसा परेपछि आफै।
त्यस्तै गरी अरू सेक्टरमा पनि के देखिन्छ भनेर भन्दा ब्याङ्क र व्यवसाय छुट्याएको देखिँदैन। रह्यो कुरो के कहाँ भन्दा यो त परिस्थिति अलिकति राम्रो उद्योग व्यवसाय हुँदै गइसकेपछि उद्योग व्यवसायमा लगानी गर्ने मान्छेहरू चाहिँ आफ्नो व्यवसायतिर जान्छन्, ब्याङ्कतिर के अरे ब्याङ्कमा लगानी गर्नेहरू व्यवसायतिर केन्द्रित हुन्छन्। हामी कहाँ त अहिले राम्रो सेक्टर भनेको ब्याङ्किङ सेक्टर छ, व्यवसाय उद्योग चल्न त्यतिको राम्रो सकेका छैन। त्यसले गर्दा ब्याङ्कमा लगानी गर्दा उद्योग व्यवसायहरूको बढी आँखा चाहिँ नि केमा ब्याङ्कमा देखिएको छ भन्ने दृष्टिकोणले र केही व्यक्तिहरू धनी भए त्यसले गर्दा यिनीहरूलाई यिनीहरूको सेयर पनि रोक्नुपर्छ, यिनीहरूको लगानी गर्नको लागि पनि रोक्नुपर्छ, सम्बन्ध व्यक्तिको सूची नै बनाउने भनेर छ।